भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपास्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। आनंद कंद श्री कृष्णचंद्र भगवान को, श्रीमद् भागवत भगवान को, सद्गुरुदेव भगवान को, सत्य सनातन धर्म को। भगवानको ठुलो कृपाले आज हामी दशम स्कन्धको मुख्य ठाउँमा प्रवेश गर्दैछौँ। श्रीमद् भागवत चाहिँ भगवानको एउटा रूप हो रे, भगवानको स्वरूप। जसरी हामीले आँखाले बाहिर एउटा भगवानको रूप देख्छौँ, उहाँ सरस्वतीको मूर्ति छ, सरस्वतीको रूप हुन्छ। पाउ, घुँडाहरू, माथिल्लो भाग, पेट, छाती, घाँटी अनि शिर, हृदय, मस्तिष्क। यो श्रीमद् भागवत ग्रन्थ पनि एउटा भगवानको स्वरूप हो, आकृति हो। प्रथम स्कन्ध भनेको भगवानको पाउ। भगवानको पाउमा 19वटा चिन्हहरू हुन्छन्। प्रथम स्कन्धमा पनि 19वटा अध्यायहरू हुन्छन्। पहिला भगवानको पाउमा प्रणाम गरिन्छ, गुरुहरूको पाउमा प्रणाम गरिन्छ। अचेल त गुरु नमस्ते यस्तो भन्न थालेछन्। हाम्रो परम्परा प्रचलन भनेको गुरु, पिता, माता र भगवान यी तिनटाको सामु चाहिँ पूर्ण रूपमा झुक्नु पर्दछ। त्यसै गरी यहाँ श्रीमद् भागवतको प्रथम स्कन्धमा प्रणाम गरेर भगवानको स्वरूपको दर्शनका लागि हामी अगाडि बढ्छौँ। अब त्यसपछि द्वितीय स्कन्ध, तृतीय स्कन्ध हुँदै दशम स्कन्धमा आइपुग्दा दशम स्कन्ध श्रीमद् भागवत रूपी भगवानको हृदय हो, मुख्य मुटु। एकादश स्कन्ध चाहिँ यसको मस्तिष्क हो। यसो भन्दै गर्दा जसरी हाम्रो शरीरमा सबैभन्दा महत्त्वपूर्ण ठाउँ चाहिँ हृदय हुन्छ, त्यस्तै श्रीमद् भागवतको सबैभन्दा महत्त्वपूर्ण स्थान चाहिँ दशम स्कन्ध हो। यो दशम स्कन्धको नाम चाहिँ निरोध स्कन्ध भनेर राखिएको छ। यहाँभन्दा अगाडिका स्कन्धहरूमा कहीँ कर्मको कुराहरू, सदाचारको कुराहरू अनि अरू उपासनाका कुराहरू, अरू धर्म आचरणका कुराहरू आए। विभिन्न राजाहरूको चरित्र वर्णन गरेर हामी हाम्रो स्वभावलाई कतातिर लैजाउँ भन्ने कुराको शिक्षा दीक्षा दिने काम भयो। तर यी सबै काम भइसकेपछि अब हामी दशम स्कन्धमा प्रवेश गर्छौँ। दशम स्कन्धमा प्रवेश गर्दा हाम्रो धेरै तयारी भइसक्नुपर्छ। त्यो तयारी भइसकेपछि दशम स्कन्धको प्रवेश हुन्छ। यसको नाम हो निरोध स्कन्ध। निरोध स्कन्ध भन्नाले रोक्नु, रोकिनु। कसलाई? यही तुच्छ छुच्चो मनोवृत्तिलाई कहाँ रोक्ने? भगवानको चरणमा रोक्ने। कसरी रोक्ने? भगवानका लीला चरित्रहरूको एकाग्रतापूर्वक श्रवण गरेर रोक्ने। बिल्कुल दायाँ बायाँ नगरिकन एकछिन सुरु गर्नुहोला। एकछिनपछि भगवत कथाबाटै हामी त्यो मनोवृत्तिलाई चाहिँ एकाग्र बनाउन सक्छौँ। एकाग्रता र चित्तको साधनाको विषयलाई हामीले बिर्स्यौँ। अब हाम्रो एकाग्रतापूर्वक सुन्ने भनेको छुट्टै चिज हो। त्यसैले हजुरहरूले अरू बेला सुने भन्दा श्रीमद् भागवत कथा श्रवणको शैली पनि फरक पाउनुभयो होला। दुई चार अध्याय पनि भनेकै छ, फेरि अलिअलि प्रवचन कथा पनि भनेकै छ, उता पञ्चगव्य पनि बाँडेकै छ, खल्लाबल्ल पनि मचाएकै छ, यजमानले ए बाजे टिको लगाइदिनुहोस्, टिको पनि लगाइदिएकै छ। त्यो खल्ला र बल्लको बिचमा चाहिँ मनको एकाग्रता हुँदैन भनेर हामी बिल्कुल 2-2.5 घन्टा जति बस्छौँ त्यतिखेर एकदमै एकाग्रतापूर्वक श्रद्धेय स्वामीजीले भन्नुभएको सास फेर्ने बाहेक अरू केही गर्ने अधिकार छैन, हलचल गर्ने होइन, फुल खोज्ने होइन, चन्दन खोज्ने होइन, अक्षता खोज्ने होइन। यदि नबोली नहुने स्थिति आयो भने एउटा व्रत लिनुहोला, कम्तीमा सोमबारको दिन एक दिन चाहिँ म बोल्दिनँ भनेर प्रतिज्ञा गर्नुहोला। प्राय बोलिरहने छटपटाइरहने बानीलाई बोल्नु परेदेखि 3 घन्टा मात्रै होइन, बिहानदेखि बेलुकीसम्म 24 घन्टा 12 घन्टा बोल्ने गुरुहरूले अभ्यास गराउनु भएको छ हामीलाई। नबोल्नका लागि हामी महिनौ दिन चुपचाप नबोलिकन बस्ने पनि शिक्षा दिनुभएको छ गुरुकुलमा गुरुहरूले। बोल्नै पर्दा बोल्ने, नबोल्नु पर्दा नबोल्ने, चकचक नगर्नु पर्दा नगर्ने, चुप्प लागेर बस्नु पर्दा बस्ने, यो अभ्यास हाम्रो आवश्यक छ। तर यो अभ्यास कठिन पनि छ। योग साधना जसले गर्यो, जसले यो अभ्यास गर्यो उसका लागि सजिलो छ। असजिलो किन हुन्छ त भन्दा हामीभित्र एउटा दुष्ट भन्छौँ कहिलेकाहीँ हामी, हजुरहरूले राम्रै लाग्छ, एउटा चाहिँ भुसिया कुकुरको प्रवृत्ति भएको तत्त्व हामीसँग छ भित्र। भुसिया कुकुर किन भनियो भने ऊ घर घरमा गएर जुठेल्नोमा फ्याँकिएको, रछानमा फ्याँकिएको जुठो खान मन पराउँछ। न त्यो जुठो खाएर अघाउने हो, तर पनि घर घरमा गएर जुठो खान र पुच्छर हल्लाउन मन पराउने जस्तो प्रवृत्ति भएकोलाई भुसिया कुकुर भनिन्छ। अनि त्यो एउटा कसाईको दोकानको अगाडिपट्टि दिनभरि कसाईले मासु काटिरहेको हेरेर बस्ने, एउटा हाडको टुक्रा फ्याँकिदियो भने खाउँला भनेर रहर गर्ने, तर दिनभरि भोकै बस्नुपर्ने प्रवृत्ति हुन्छ। कसको? भुसिया कुकुरको। त्यस्तै प्रवृत्ति भएको चिज हजुर हामीसँग रहेछ, त्यो के हो थाहा छ? मन। त्यो मनले विषय भोगबाट सुख प्राप्त हुन्छ कि भनेर विषय भोगरूपी जुठो खानका लागि हरेक जीवात्माहरूको घर घरमा, ढोका ढोकामा, रछान रछानमा पुगेर पुच्छर हल्लाएर बसिरहन्छ। को? चञ्चल जीवा मन। यो चञ्चल मनको प्रवृत्ति चाहिँ त्यो एउटा अत्यन्तै तुच्छ, दुष्ट र एकदम छुच्चो प्रवृत्ति भएको मनको जस्तै छ। त्यसैको कारणले हाम्रो शरीर पनि चञ्चल हुन्छ, त्यसैको कारणले हामी स्थिर भएर बस्न पनि सक्दैनौँ, त्यसैको कारणले हाम्रो जीवन नै अस्थिर बनेको छ, कर्कलाको पानी जस्तो बनेको छ। सबै हाम्रा साधनहरू गुरुहरूले जे जति सिकाउनु भयो, चाहे गङ्गा स्नान, चाहे मन्त्र जप, चाहे यज्ञ गर्ने कुरा, चाहे पूजा गर्ने कुरा, स्वाहा स्वधा गर्ने कुरा, यी सम्पूर्ण यज्ञ, स्वाध्याय, दान, यी सम्पूर्ण कुराहरू के का लागि गरिन्छन् त? हजुरहरूले ठान्नुभयो होला स्वर्ग गएर मस्ती लिनका लागि, त्यो होइन, चित्तको नियन्त्रणका लागि हो। इज्याचारतमा हिंसा दान स्वाध्याय कर्मणाम अयं हि परमो लाभो यत् योगेनात्मदर्शनम। योग साधनाद्वारा यो चित्तवृत्ति भगवानमा पुर्याइदिउँला र भगवानमा त्यसलाई विलीन बनाइदिउँ र भगवानको प्रत्यक्ष साक्षात्कार होस्, त्यस अर्थमा चाहिँ हामी यज्ञ, कर्म, पूजा पाठ, साधनाहरू गर्छौँ। तर यिनै कर्महरू हाम्रो यदि चित्तको चञ्चलताकै साधन बने भने हामीलाई केही उपलब्धि भएन। त्यसैले हामी चित्तवृत्तिको एकाग्रताको अभ्यासका लागि थोरै सावधान चाहिँ बन्नै पर्छ। हृदयरूपी गाउँमा विषय भोग गर्नका निमित्त दौडिरहने छुच्चो दुष्ट प्रवृत्तिको मनरूपी कुकुरलाई भगवानको चरणरूपी आश्रयमा समाहित गर्नका लागि यो दशम स्कन्धको प्रवेश हो। त्यसका निमित्त यो चित्त चञ्चल किन हुन्छ त भन्दा हाम्रा धेरै जन्मदेखिका, बुझ्दै हुनुहुन्छ होला, अहिले एकाग्रता देख्छु त्यस कारणले बुझ्नुभएको छ जस्तो लाग्छ। हामीले कुनै पनि कर्म गर्यौँ भने त्यो कर्मले अलिकति चाहिँ आफ्नो केही संस्कार छोड्छ, वासना छोड्छ। जसरी लसुन प्याज हातमा पर्यो भने वा चक्कुमा लगाइयो भने त्यो गनाउँछ एकछिन, त्यसको वासना बाँकी रहन्छ भने जस्तै कुनै पनि कर्म गरिसकेपछि चाहे त्यो राम्रो कर्म होस् चाहे त्यो नराम्रो कर्म होस्, त्यसले मनमा एक किसिमको छाप, एक किसिमको वासना छोड्छ। जस्तै बाटोमा हिँड्दै गर्दा कसैले जुवा खेलिरहेको, तास खेलिरहेको देख्नुभयो भने अलिअलि तास खेल्ने बानी भएकाहरूले हेर्न चाहनुहुन्छ, यसो हेर्नुहुन्छ, ती दुईटाहरूले जिते हारेको एकछिन हेर्नुभयो भने हेरेको कारणले गर्दा मनमा त्यो जुवा खेल्ने वासना जाग्छ वा त्यसको केही न केही संस्कार मनभित्र आउँछ। मोबाइल हेर्नुभयो भने मोबाइलका फेसबुक र समाचारहरू हेर्नुभयो भने घटनाक्रमहरू हेर्दा त्यो घटनाक्रमले मनमा कुनै न कुनै रूपमा कि राग कि द्वेष एक किसिमको केही न केही संस्कार बस्छ। यस्ता किसिमका संस्कारलाई हाम्रो भाषामा वासना भन्छौँ। हजुरहरूले यो जन्ममा जे जति कर्म गर्नुभयो हरेक कर्मको, हरेक राम्रा नराम्रा कर्महरूको संस्कार चाहिँ हजुरका मनभित्र पत्र परेर बसिरहेको छ। यो जन्ममा सुरुदेखि आजसम्म गरेका कर्मको त बसेकै छ, अघिल्लो जन्ममा गरेका जन्मेदेखि मृत्यु पर्यन्तका कर्महरूको संस्कार पनि छ। त्यहाँभन्दा अघिल्लो जन्म, त्यहाँभन्दा अघिल्लो जन्म कहिले मनुष्य हुँदाखेरिका कर्मको संस्कार, कहिले कुकुर सुँगुर बनियो होला त्यतिखेरको संस्कार, कहिले देवता बनियो होला त्यतिखेरको संस्कार, ती संस्कारहरूको पत्रै पत्र परेर हजुरहरूको एउटा वासनामय एउटा चाङ बनेर बसेको छ। त्यो चाङको कारणले गर्दा, त्यो वासनाको थुप्रोको कारणले गर्दा घरि कता घरि कता घरि कता घरि कता मनको चञ्चलाहट दौडधुप भइरहन्छ। ज्ञानरूपी अग्नि प्रज्वलित गरिसकेपछि त्यो वासनाको जालो, वासनाको चाङ नष्ट हुन्छ भनेर गीतामा भगवान कृष्णले बताउनुभयो। ज्ञानाग्निः सर्वकर्माणि भस्मसात् कुरुते तथा। तर ज्ञानरूपी अग्नि प्रज्वलित गर्न त्यति सजिलो छैन। अब त्यसका निमित्त के गर्नुपर्दछ त भन्दा भागवतको महत्त्वपूर्ण एउटा पक्ष, भागवतले दिन खोजेको शिक्षा के हो भने वासनाको निवृत्तिका निमित्त भगवानमा स्वाभाविक प्रेम। प्रेम त हजुर हामी व्यवहारमा केही न केही गर्नै चाहन्छौँ, प्रेम नगरिकन त हाम्रो जिन्दगी बाँच्नै सक्दैन। कमिला किरा फट्याङ्ग्रा चरा च्याखुराहरू पनि एउटा न एउटा प्रेममा त लागेकै हुन्छन्। चाहे त्यो पति पत्नी स्त्री पुरुषको बिचमा प्रेम होस्, चाहे कुनै फुल देखेर राम्रो लागोस् त्यो पनि प्रेम हो, उदाउँदै गरेको सूर्यको किरण देखेर राम्रो लागोस् त्यो पनि प्रेम हो, गङ्गाको प्रवाह देखेर राम्रो लाग्यो त्यो पनि प्रेम हो, पिताले पुत्रलाई, पुत्रले पितालाई देखेर गरिने प्रेम पनि प्रेम नै हो। यो प्रेम विषयतिर अभिमुख भएर तुच्छ विषयको कारणले गर्दा प्रेम दूषित बनेको छ। किनभने दूषित ठाउँमा प्रयोग गरियो भने राम्रो चिज पनि दूषित हुन्छ। त असल पवित्र भगवानका चरणमा गरिएको प्रेम चाहिँ पवित्र प्रेम हो। त्यो प्रेमलाई यहाँ भक्ति भनेर बताइएको छ। त्यही भक्तिको अभ्यासका निमित्त अनि वैराग्यको अभ्यासका निमित्त हामी पुराण श्रवण गर्दछौँ। भागवत पुराण श्रवणद्वारा भक्तिका ज्ञान र वैराग्य दुई छोराहरू जागा हुन्छन् भन्ने महात्म्यमा कथा आएको छ। त्यसैले यो श्रीमद् भागवतको पारायण सुरु हुन्छ। अब हामी दशम स्कन्धमा पुगेका छौँ। एकतिर राजा परीक्षित गङ्गाको किनारमा कथा सुन्न बस्नुभएको छ। श्री शुकदेवजी महाराजले कथा भन्दै हुनुहुन्छ। अर्कोतिर नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिहरू बसिरहेका छन्। त्यहाँ सुतजीले श्रीमद् भागवत सुनाउँदै हुनुहुन्छ। यसै सन्दर्भमा नवम स्कन्धसम्मको हिजोको कथा जो थियो, सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको कथा भन्दै संक्षेपमा करिब 11 श्लोकमा श्रीकृष्ण चरित्र पुरा गर्नुभयो शुकदेवजीले। एकदमै हतारका साथमा छिटो छिटो अगाडि बढ्दै गरेको देखेर राजा परीक्षितले भन्नुहुन्छ, राजोवाच कथितो वंश विस्तारो भवता सोम सूर्ययो। हजुरले चन्द्रवंशी राजा र सूर्यवंशी राजाहरूको कथा पनि बताउनुभयो। त्यसै क्रममा यदुको वंश पनि वर्णन गर्नुभयो, जहाँ भगवान श्री कृष्णले लीला चरित्रहरू गर्नुभएको थियो। अब भगवान श्री कृष्णको लीला चरित्र चाहिँ यति हतारमा भनेर मलाई अलिकति तिर्खा मेटिएको छैन, प्यास मेटिएको छैन। भगवान श्री कृष्णको चरित्र चाहिँ अलि विस्तारपूर्वक सुनाउनुहोस्। तानिनो पद विस्तरा, किनभने श्रीमद् भागवतको कथा चाहिँ संसारमा तीन तहका मानिस हुन्छन्, तिनै तहका मानिसको लागि उपयुक्त छ, यो कुरा बताउनुहुन्छ। निवृत्त तर्सैरुपगीयमानात् भवौ सधात श्रोत्र मनोभिरामात्। संसारमा कि त ज्ञानी व्यक्तिहरू होलान्, कोही शुकदेवजी जस्ता योगीहरू गुरुहरू हुनुहुन्छ जसले विषय वासना तृष्णा आसक्तिहरू परित्याग गरिसक्नु भएको छ, एक तहका मानिस ज्ञानीहरू। अर्का तहका मानिसहरू चाहिँ कस्ता भने संसार चाहिँ राम्रो होइन, यो विषय भोग गरेर मात्रै त हुने होइन पनि भनेको छ, चटक्क छोड्न पनि नसकेको, हजुरहरू जस्तै अलि बेठीको जस्तो पनि लाग्छ, तर यसैमा आसक्त हुनु हुँदैन भन्ने पनि लाग्छ, छोड्न पनि सकेको छैन। त्यस्ता मानिसहरूले संसारलाई एक किसिमको विष समान भनेर अनुभव गरेका हुन्छन्, तर पनि छोड्न सकिरहेका हुँदैनन्। अर्का एक थरी यस्ता मानिसहरू हुन्छन् जो अत्यन्तै विषयमा आसक्त भइरहने, उनीहरूलाई उही स्त्री पुरुषको विषय भोग, खानपिन, संसारका व्यवहारहरू त्यसैमा मस्त भएर बसिरहन्छन्। यी तीन तहका मानिस हुन्छन्, तर श्रीमद् भागवत कथा तिनै तहका मानिसहरूका लागि उत्तिकै महत्त्वपूर्ण छ। कसरी? ज्ञानीहरू जो तृष्णारहित वासना आसक्तिरहित ज्ञानीहरू हुनुहुन्छ, उहाँहरूले पनि भागवतको गुनगुन गरिरहनुहुन्छ। शुकदेवजी हिँड्दाखेरि प्रेमणा पठन भागवतम शनै शनै बिस्तारै बिस्तारै भागवतको श्लोक गुनगुनाउँदै गुनगुनाउँदै हिँडिरहनुहुन्छ शुकदेवजी महाराजसँग। योगीहरू ज्ञानीहरू पनि भागवत गुनगुनाइरहन्छन्, किन भागवत त परमहंसहरूकै संहिता हो। निवृत्त तरसैरुपगीयमानात्, प्रथम श्रेणीका उच्चतम व्यक्तिहरूले पनि भागवतको गान गरिरहेका हुन्छन्। अब दोस्रो मध्यम वर्गका मानिसहरू जो छन् नि, संसारमा आसक्त हुन पनि नसकेका, छोड्न पनि नसकेका, उनीहरूले संसारलाई एक किसिमको विष समान, एक किसिमको रोग समान भनेर मानेका हुन्छन्। संसार रोगेण, मधुसूदन सरस्वतीले संसार रूपी रोग भन्नुभएको छ। रोग लाग्यो भने कतिपय रोगले चाहिँ स्वाद ठिक बेठिक थाहा पाउँदैन। एकजना मेरो आदरणीय पिताजी, पितृव्य, एकपटक बिरामी हुनुभएको थियो। बिरामी भएको बेला काठमाडौँमा भेट्न म पनि गएको थिएँ। अलि रमाइलो गर्ने बानी पनि थियो बुवाको। अनि भन्नुहुन्थ्यो, बुहारी मिठो बनाएर दिए है, बरु तैँले चाखेर दिए पनि हुन्छ। बाबा पनि कस्तो ठट्टा गरिरहनुहुन्छ, होइन के मेरो जिब्रोले चाहिँ मिठो नमिठो केही पनि थाहा पाउँदैन। बिरामी भएपछि त्यस्तो पनि हुँदो रहेछ। तिमीले नखाने कुरो एकदम नमिठो कुरो दिए पनि जिब्रोले थाहा पाउँदैन, किनभने रोग लागेको छ। रोग लागेपछि त्यस्तै हुन्छ। सर्पले डस्यो भने तितोलाई गुलियो, गुलियोलाई तितो मान्छ अरे भन्ने सुनेको छु मैले, कहाँ सत्य हो थाहा छैन। सर्पको विष फैलियो भने निमको तितो पनि थाहा पाइँदैन अरे। पहिले पहिले निम चाख्न दिएर सर्पको विष शरीरमा फैलियो कि फैलिएन भनेर पत्तो लगाउने चलन थियो। जसरी सर्पको विष लागेको व्यक्तिले निमको तितो थाहा पाउँदैन, चिनीको गुलियो थाहा पाउँदैन, त्यसै गरी संसार रूपी सर्पको विष लागेपछि हजुर हामीहरूलाई भगवानको भक्ति गर्दा हुने स्वाद पनि मिठो लाग्दैन, विषय भोग गर्दा हुने तितो स्वादलाई पनि स्वादिलो मानेर हामी त्यहाँ मस्त भइरहेका हुन्छौँ। यदि विषय भोग नै मस्त लाग्न थाल्यो भने, यदि सांसारिक एकदम खराब गफहरू गरेको पनि मजा मानेर सुन्न मन लाग्यो भने, यदि अर्काको कुरा काटेको सुन्दा मजा मान्न थालियो भने, यदि भगवत कथामा श्रद्धा लाग्दैन, यदि मिठो लाग्दैन भने थाहा पाउनु संसार रूपी सर्पले मलाई डसेछ अनि त्यो विष पनि फैलिएछ। किनभने मिठो चिज थाहा पाउन सकिएन, नमिठो चिज थाहा पाउन थालियो। मतलब मिठोलाई नमिठो ठान्न थालियो, नमिठोलाई मिठो ठान्न थालियो। यस्तो अवस्थामा त्यो रोगको उपचार गर्नुपर्दछ।
त्यो रोगको उपचार के हो त भन्दा त्यो रोगको उपचार, संसाररुपि रोगको उपचार पनि श्रीमद्भागवत कथा नै हो। भवौषधात् श्रोत्र मनोभिरामात्। शुकदेवजी महाराज राजा परीक्षित भन्नुहुन्छ संसाररुपि रोगको लागि यो श्रीमद्भागवत कथा औषधि समान छ। अब तेस्रो तहका कान्छो श्रेणीका सांसारिक मानिसहरू जो छन् हो तिनीहरूका लागि पनि कथा सुन्दा कानमा पनि मनमा पनि आनन्द हुन्छ। यद्यपि हामी अलि विचारपरक अलि गहिरो कथा भन्न थाल्छौँ, त्यसैले यहाँ त सबै रमाउनुहुन्न होला। कतिपय भागवत भनेपछि मजासँग नाच्न पाइन्छ, मजासँग रमाइलो सुन्न पाइन्छ भनेर जाने पनि कथाहरू हुन्छन्, हजुरहरूले सुन्नुभएकै छ। त्यस्तो कथामा पनि भिडभाड त असाध्यै धेरै जम्मा हुन्छ। के भयो त त्यहाँ भन्दा श्रोत्र मनोभिरामात्, कानलाई र मनलाई पनि आनन्द दिनेवालै छ। जसको जस्तो भावना छ, जसको जस्तो योग्यता छ, तदनुसार भागवतले आफूलाई खुराक दिइरहेको हुन्छ। यस्तो भागवत कथा सुन्न को विरक्त होला र? राजा परीक्षित भन्नुहुन्छ मेरा हजुरबाको याद आउँछ मलाई। मेरा हजुरबाहरू भनेको पाण्डवहरू। पितामहामे समरे मरञ्जय, महाभारतको युद्ध हुँदा भीष्म पितामह, द्रोणाचार्य, कृपाचार्य जस्ता गुरुहरूको बाणको प्रहारका बीचमा महाभारतको युद्ध तर्न गाह्रो थियो। तर भगवान श्रीकृष्णको सहारा लिएर महाभारतको युद्ध सजिलै पार तर्नु भएको हो हाम्रा हजुरबाहरूले। त्यस्ता भगवान श्रीकृष्णको चरित्र त राम्ररी सुन्नु पर्यो नि। अझ मेरो कुरा गर्ने हो भने म आमाको पेटभित्र बस्दा मलाई अश्वत्थामाको अस्त्रले चाहिँ चारैतिरबाट भतभती पोलिरहेको अवस्था थियो। पहिलो दिनमा आएको कथा थियो नि, द्रौण्य अस्त्र विप्लुष्टमिदं मदङ्गम, अश्वत्थामाको अस्त्रले क्षतविक्षत भएको मेरो अङ्गलाई, जो पाण्डवहरूको सन्तानको एउटै मात्र बीज थियो, आमाको गर्भभित्र रहेको बेला भगवान श्रीकृष्ण स्वयं चक्र हातमा लिएर, गदा हातमा लिएर आउनुभयो र मलाई रक्षा गर्नुभयो। यस्ता भगवान श्रीकृष्णका कथा चरित्रहरू मैले विस्तारपूर्वक सुन्न चाहन्छु, बताउनुहोस्। अनि भगवान सङ्कर्षण शेष चाहिँ रोहिणीको गर्भबाट जन्मिनुभयो भन्ने कुरा पनि सुनिन्छ। अनि वसुदेवको छोरा भएर जन्मिने नन्द बाबा कहाँ जाने कसरी गर्नुभयो, मनुष्य शरीर धारण गरेर अरू लीला के के गर्नुभयो, कति समयसम्म विहार गर्नुभयो, यो सबै कुरा मलाई विस्तारपूर्वक भन्नुहोस्। वक्तुम अर्हसि सर्वज्ञ श्रद्धानाय विस्तृतम, म श्रद्धा गर्दछु, मलाई विस्तारपूर्वक आज्ञा होस्। शुकदेवजी महाराजले भन्नुभयो, कथा सुन्दै गर्दा आज त कति चौथो पाँचौँ दिन कथा पुगिसक्यो, भोक प्यास लागेको छ कि त? राजा परीक्षित भन्नुहुन्छ मलाई अब भोक प्यास छैन। उहिलेको कुरा हो। वनविहार गर्न जाँदाखेरि एउटा ऋषि कहाँ पुग्दा ऋषिले पानी दिएनन् भनेर रिस उठेर सर्प लगेर उनको गलामा राखिदिए थिएँ। एकैछिन पनि भोक खप्न नसक्ने त्यस्तो खराब बानी थियो मेरो। अब भागवत कथा सुन्न थालेपछि मलाई भोक प्यास केही पनि लागेको छैन। हजुरहरूलाई पनि कमै भएको होला। हाम्रो यजमानहरू भातै नखाइकन फलाहार मात्रै गरेर पार्वती माता, हाम्रो विष्णुहरिजी 7 दिनसम्म फलाहार मात्रै खाएर बस्न सकिएला कि नसकिएला। अब अहिले आएर कति तृप्ति भएको छ, शरीर हलुङ्गो भएको छ, क्या आनन्द भइरहेको छ। राजा परीक्षित त केही पनि नखाइकन 7 दिनसम्म कथा सुनेर बस्नुभएको छ र भन्नुहुन्छ उहिले सही नसक्नु भोक र प्यासको छटपटीले पनि अब मलाई चाहिँ सताएको छैन। नैषाति दुस्साह क्षुन्मां त्यक्तोदमपि बाधते पिबन्तं त्वन्मुखां भोज अच्युतं हरिकथामृतम्। हाम्रो यो साधनाको एउटा अङ्ग समय समयमा गरिने उपवास पनि हो। एकादशीको दिन हजुरहरूले कमसे कम व्रत बस्न, उपवास बस्न सक्नुभएको छ कि छैन, त्यति चाहिँ सहन गर्नुहोला, केही फरक पर्दैन। एक दिन भात नखाएर केही हुँदैन। औषधि खानै पर्ने अप्ठ्यारो छ भने फल लिनुहोला, अप्ठ्यारो छैन शरीरले साथ दिँदैछ भने फल पनि नखाँदा केही फरक पर्दैन, पानी चाहिँ पिउन सक्नुहुन्छ। एकादशीको व्रत लिने बानी अभ्यास वैष्णव परम्परामा अहिले पनि एकादशीको व्रत लिने चलन छ। हाम्रो संस्कार थियो, अब अचेल बिस्तारै हट्दै गएको छ। कमसेकम 15 दिनको एक दिन उपवास, एक दिनको व्रत, यसको अभ्यास हुनुपर्दछ।
त्यसले शरीरलाई पनि स्वस्थ बनाउँछ, विशेष गरी मनलाई स्वस्थ बनाउँछ। एकादशीमा उपवास किन गरिन्छ हजुरहरूलाई त्यसको रहस्य पनि बताइदिउँ। एउटा वैज्ञानिक कारण भन्यो भने मान्छेले चासो गरेर सुन्छन्। हामी त आध्यात्मिक कारण बाहेक वैज्ञानिक कारण कुनै महत्त्वपूर्ण हुन्छ भन्ने मान्दैनौँ, तर पनि तुष्यतु दुर्जन न्यायेन वैज्ञानिकहरूकै दृष्टिले भनिदिने हो भने पनि हाम्रा 10वटा तिथिहरू चाहिँ 10वटा चन्द्रमाका गतिहरूसँग सम्बन्ध राख्छन्, जसको हाम्रा 10 इन्द्रियसँग सम्बन्ध छ। 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, अनि 11औं इन्द्रिय भनेको मन हो। त्यो 11औं इन्द्रियको चन्द्रमाको कलाको हिसाबले चाहिँ एकादशीको दिनमा चाहिँ हिसाब पर्न जान्छ। 11औं दिन अथवा एकादशीको दिनमा उपवास बस्नुको तात्पर्य हो मनलाई आफ्नो अधीनमा राख्ने अभ्यास गर्नु। प्रसङ्गवशात बताएको। एकदमै एकछिन पनि खाना बिना तडपिने, अलिकति पनि भोजन छोड्न नसक्ने, अलिकति पनि संयम गर्न नसक्ने, साह्रै खानपिनका लागि मरिहत्ते गर्नेहरूले साधना गर्न सक्दैनन्। केही न केही व्रतको अभ्यास राख्नु पर्दछ। हजुरहरूले पनि सक्नेहरूले, शरीरले साथ दिँदै गरेकाहरूले, अहिले वृद्ध भइसकेकाहरू, रोगी भइसकेकाहरूका लागि यो आग्रह होइन। समयमै यदि अभ्यास गरेको भए रोगले त्यति धेरै किच्नै थिएन। यदि समयमै अभ्यास गर्ने हो भने हामीले धेरै रोगलाई पनि जित्न सक्छौँ। प्रसङ्गवशात बताएको यति कुरा जब राजा परीक्षितले भन्नुभयो, श्री शुकदेवजी ज्यादै खुसी हुनुभयो र भन्नुभयो, अहिले हजुरले ठिक कुरा गरिरहनु भएको छ। भगवान श्रीकृष्णको स्वाभाविक कथा सुन्न रुचि भयो भने यो हजुरको बुद्धि ठिक ठाउँमा छ भन्ने लाग्छ। भगवान श्रीकृष्णको कथाले तिनै तहका मानिसलाई पवित्र पार्छ। हजुरहरू श्रोताहरूलाई, आयोजना गर्ने आयोजकलाई अनि हजुरहरू दुवै तहका मानिसलाई मात्रै नभएर त्यहाँभन्दा ठुलो सौभाग्य त वक्तालाई। बरु सुन्नेहरूले उता कोट्याउँदै गरे पनि भयो, पञ्चगव्य माग्दै गरे पनि भयो, उता फुल फाल्दै गरे पनि भयो, हल्ला गर्दै गरे पनि भयो, तर पाठ गर्नेहरूले यति एकाग्रतापूर्वक पढ्नुपर्ने हुन्छ। हुन त थाहै नपाउने गरी गुडुङडुङ कुद्नेहरूको त केही बेसो छैन, तर विसर्ग बिन्दु समेत अक्षरहरू स्पष्ट उच्चारण गरेर पढ्नेहरूलाई यति आनन्द आउँछ, यति आनन्द आउँछ, यति एकाग्रता हुन्छ भन्नेहरूका लागि पनि यो ठुलो सौभाग्य हो। वासुदेव कथा प्रश्नः पुरुषान् स्त्रीन् पुनातिः भक्तारं प्रेक्षकं श्रोत्रीं तत्पाद सलिलं यथा। अब कथा अरू भूमिका नबाँधिकन सिधै भगवान कृष्णको अवतार सम्बन्धी उपक्रममा हामी प्रवेश गर्दछौँ। एक पटकको कुरा हो, द्वापर युगमा पृथ्वी चाहिँ पृथ्वीका दुष्ट राजाहरूको घमण्डको कारणले गर्दा दुखी हुनुभयो रे। कुरो बुझियो? पृथ्वीमा शासन गर्ने शासकहरू अन्याय गर्ने दुष्ट भए भने पृथ्वी आमालाई पीडा हुन्छ। अत्यन्तै दुखी भएकी पृथ्वीलाई गरुङ्गो पनि हुन्छ अरे। हजुरहरूको भार चाहिँ पृथ्वीलाई शरीरको वेट, शरीरको भारले गरुङ्गो हुँदैन, तर हाम्रा दूषित भावनाहरूको कारणले गर्दा पृथ्वीलाई भार हुन्छ। जसरी आमाले आफ्नो छोराको काखमा छोरालाई राख्दाखेरि काख गल्यो, काख चाहिँ दुखी भयो, काख दुख्यो भन्नुहुन्न कहिल्यै पनि। छोरो मोटो घाटो तगडा छ भने पनि आमालाई आनन्दै आउँछ। त्यो छोराको भार बोक्नका लागि, बच्चाको भार बोक्नका लागि आमालाई आनन्दै आउँछ, मजै आउँछ, केही पनि फरक पर्दैन। तर छोरा चाहिँ खराब बाटोमा गयो, भनेको नमान्ने भयो, आमाको लागि भारै भयो भने आमालाई मन पीडा हुन्छ। मैले त्यति गरी हुर्काएँ छोरालाई, आज यसले मैले भनेको मानेन अथवा लाइनमा बसेन अथवा गलत काम गर्यो भनेर आमालाई पीडा हुन्छ। त्यस्तै पृथ्वी मातालाई पनि राजाहरूको खराब आचरणले गर्दा पीडा हुन्छ। अब पृथ्वी माता चाहिँ गाई बनेर कहाँ जाने? अब ब्रह्माजीको शरणमा जानु हो। आफ्नो वेदना व्यक्त गर्नका लागि महिलाहरू, नारीहरू प्राय जानुपर्ने त पतिसँग हो। पति भगवान हुनुहुन्छ पृथ्वीको, तर भगवानसँग जाँदा एउटा समस्या छ। भगवान भएको ठाउँमा लक्ष्मीजीसँगै हुनुहुन्छ। लक्ष्मीजी भगवानका दुईटी पत्नी, वैष्णव परम्परामा भूदेवी र श्रीदेवी भनेर दुईटी पत्नीहरूको पूजा गर्ने प्रचलन छ। हामीले वेदको मन्त्र पढ्दा भन्ने गर्छौँ, श्रीश्च ते लक्ष्मीश्च पत्न्यौ, दुईटा पत्नीहरू अहोरात्रे पार्श्वे नक्षत्राणी भगवानको आसपासमा सधैँ बसिरहेका छन् दुईटा, भूदेवी र श्रीदेवी। भूदेवी भनेको पृथ्वी माता, श्रीदेवी भनेको धन सम्पत्ति। श्रीदेवीलाई चला लक्ष्मी पनि भन्छन्, भूदेवीलाई अचला लक्ष्मी भन्छन्। अचला लक्ष्मी भूदेवी चाहिँ भगवानको साथमा उहाँ वैकुण्ठमा त हुनुहुन्न, यहाँ हुनुहुन्छ। वैकुण्ठमा जाँदा लक्ष्मीजी सँगै बस्ने भएका भगवानसँग एक्लै गएँ भने मेरो सुनवाई नहोला, लक्ष्मीजीले केही कुरो लगाइदिनु होला भन्ने सोचेर ब्रह्माजी मार्फत जाने इच्छाले पृथ्वी माता ब्रह्माजी भएको ठाउँमा जानुभयो। भूमिर्दृप्त नृपव्याज दैत्यानीक शतायुतैः आक्रान्ता भूरिभारेण ब्रह्माणं शरणं ययौ। गौर भूत्वा गाई बनेर आँखाबाट आँसु बगाउँदै रुँदै रुँदै दुखी हुँदै ब्रह्माजीसँग गएर सबै बिन्ती गर्नुभयो। अब ब्रह्माजीले के भन्नु छ र, मैले पनि के गर्न सक्छु र, तर अब हामी सबै हजुरको दुःख निवृत्तिका लागि भगवान नारायण भएको ठाउँमा जाने हो भन्नुभयो। जाने क्रममा भगवान शिवजीलाई पनि अब अहिलेको शैली भएदेखि टेलिफोन गर्नुभयो भन्नुपर्छ, सूचना गर्नुभयो। भगवान शिवजी पनि खुसी भएर आउनुभयो अनि अरू देवताहरू पनि आए। सबै देवता भएर अब भगवानलाई भेट्न भनेर गए। हजुरहरूको मनमा जिज्ञासा भयो कि भएन, अब भगवानलाई भेट्न कहाँ जाने होला, कहाँ गए भेटिने होला? यहाँ कथामा यस्तो कुरा उल्लेख गरेको छ कि भगवान चाहिँ दुधै दुधको एउटा समुद्र क्षीरसागरमा हुनुहुन्छ रे। त्यही क्षीरसागरमा भगवानको दर्शन गर्न देवताहरू गए शिवजी सहित भएर। जगाम सत्रिनयनस्तीरम क्षीरपयो निधे। अब क्षीरसागरमा गए भन्छ, दुधको समुद्रमा। भगवानलाई भेट्न दुधको समुद्रमा जाने भनेको के होला, कहाँ होला दुधको समुद्र? यसो विचार गरी हेरेको भगवान नारायणलाई जगतका पालक पनि भन्ने चलन छ। जगतको रक्षा गर्ने, पालन गर्ने भगवान विष्णु। भगवानले पालन पोषण गर्दा अन्यत्र कहीँ भूगोलको खोजी गर्दै जाँदा दुधको समुद्र छ कि छैन हामीलाई थाहा छैन। अहिले भौतिक दृष्टिले यो पृथ्वीभित्र चाहिँ, यो पृथ्वीको सेरोफेरोभित्र चाहिँ दुधै दुधको समुद्र भएको त हामीलाई जानकारी छैन। तर एउटा कुरा यस्तो सुन्नमा आएको छ कि यो पृथ्वीको यो भूगोल जति हो, यो त एउटा सानो क्षेत्र मात्रै हो, यस्ता पृथ्वीहरू अन्यत्र पनि छन्, यस्तो ब्रह्माण्ड अन्यत्र पनि छ, यस्ता ग्रह सूर्य चन्द्रमा जस्ताहरू अन्यत्र पनि छन्, अरू अरू सूर्यको आधारमा घुम्ने ग्रहहरू पनि छन् अन्यत्र। एउटा सूर्यको आधारमा यो ग्रहमण्डल घुमेको छ भने अर्को सूर्यको आधारमा अर्को ग्रहमण्डल, अर्को सूर्यको आधारमा अर्को ग्रहमण्डल, यस्ता ब्रह्माण्डहरू त आकाशमा असङ्ख्य धेरै छन् रे। यो कुरा हिजो आजका वैज्ञानिकले भनेको। अनि हाम्रा उपनिषदले, हाम्रा शास्त्रले बताएको कुरा ठ्याक्क मिल्न गएको। अनि ती धेरै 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 ब्रह्माण्डहरूमध्ये हाम्रो जस्तै केही बनावट कहीँ छ भने कहीँ अर्कै किसिमको बनावट छ। कहीँ दुधको समुद्र, कहीँ दहीको समुद्र, कहीँ अमृतको समुद्र, कहीँ पानी, कहीँ अग्नि मात्रै, कहीँ कस्तो, कहीँ कस्तो, कहीँ ढुङ्गै ढुङ्गा मात्रै, विभिन्न कुराहरूको वर्णन पाइएको छ। यो पनि एउटा प्रक्रिया हुन सक्छ। तर अरू अन्यत्र जे होला जसो होला, अर्को दृष्टिले हेर्दै गर्दा हामीले दैनिक रूपमा शरीर पालनको लागि, आफ्नो रक्षाको लागि दुधको सेवन गरेकै हुन्छौँ। बाल्यकालदेखि आजसम्म हामीले कति दुध पियौँ होला एकजना व्यक्तिले? हजुरहरूका घरमा पनि 2-4 लिटर 2-4 लिटर दुध खर्च हुँदै गर्छ। ती सबै दुधलाई एक ठाउँमा जम्मा गर्ने हो भने फेवातालभन्दा सानोतिनो होला जस्तो मलाई लाग्दैन पोखराकै दुध। यति मात्रै नभएर गाउँ गाउँमा, घर घरमा अनि ती विश्व ब्रह्माण्डभरमा मानिसहरूले जति दुध पिउँछन् त्यति दुधलाई एकत्रित गर्ने हो भने त्यो दुध समुद्रभन्दा के कम होला? मानिसको मात्रै नभएर जति पनि स्तनपायीहरू छन् प्राणीहरू, ती सबैले पनि स्तनपान गरेर हुर्किएका हुन्छन्। त भगवानले कसरी अदृश्य रूपमा दुधको समुद्रमा बस्नुभएको छ भन्ने कुराको रहस्य प्रकट गर्नुहुन्छ। त भगवान जगत पालकको रूपमा क्षीर समुद्रमा बस्नुभएको मैले त मेरो दृष्टिले त देखेको छु, हजुरहरूले के गर्नुभएको छ जे होस्। भगवान क्षीरसागरमा हुनुहुन्छ भनेर ब्रह्माजी जानुभयो देवतासहित।
त्यहाँ पनि आँखाले फ्याट्टै देखिने र ढोका ढकढक्याएर हजुर नमस्ते भनिने खाले भगवान त होइन। त्यहाँ गइसकेपछि ब्रह्माजीले पलेटी कसेर अब पुरुष सूक्तद्वारा आँखा चिम्लिएर भगवानको स्तुति गर्नुभयो। पुरुषं पुरुष सूक्तेन उपतस्थे समाहितः। पुरुष सूक्त अर्थात् वेदको वाणीद्वारा भगवानको स्तुति गर्दा भगवान चाहिँ समाधि अवस्थामा, ध्यान अवस्थामा प्रकट हुनुभयो। भनेपछि यदि हाम्रो दृष्टि तिखारिएको छ भने, यदि हाम्रो दृष्टि ठिक बनेको छ भने भगवानको दर्शन त हामीले कहीँ पनि गर्न सक्छौँ। दुधको समुद्रको पनि दर्शन हामीले पाइसक्यौँ। यदि हाम्रो दृष्टि ठिक बनेको छैन भने भगवान सामनेमा आएर पनि देखिनुहुन्न, चिनिनुहुन्न। त्यसकारणले हामी दृष्टि स्वच्छ बनाउने क्रममा प्रयास गरिरहेका हुन्छौँ, अभ्यास गरिरहेका हुन्छौँ, साधना गरिरहेका हुन्छौँ। त जब समाधि अवस्थामा ब्रह्माजीले भगवानको दर्शन पाउनुभयो, अथवा दर्शन पनि के गर्नुभयो थाहा छैन, वाणी सुन्नुभयो। गिरम समाधौ गगने समीरिताम। समाधि अवस्थामा भगवानले एउटा आवाज दिएको कुरा ब्रह्माजीले सुन्नुभयो र ब्रह्माजीले आँखा खोलेर भन्नुभयो, मैले भगवानको आवाज सुने। समाधिमा एकाग्रतामा मात्रै भगवानको आवाज सुन्न सकिन्छ। कहिलेकाहीँ हामी चित्त चञ्चल भएको बेला भगवत आवाज सुन्न सक्दैनौँ। त्यसैले चित्त चाहिँ चञ्चल नबनोस्, मेरो चित्त शिव सङ्कल्पवाला बनोस् भनेर हामी प्रार्थना गर्दछौँ। वेदका रुद्रीका मन्त्रहरूले हामीलाई यो सङ्केत गर्दछ, तन्मे मनः शिव सङ्कल्पमस्तु। हामी हाम्रो चित्त शिव सङ्कल्पवाला बनोस् भन्छौँ। यदि यसो गर्यौँ भने भगवानको सङ्कल्पसँग हाम्रो सङ्कल्प एकाकार बन्दछ। त ब्रह्माजीले समाधि अवस्थामा भगवानको वाणी सुन्नुभयो र यो कुरा अरूलाई भनिदिनुभयो कि भगवानले भन्नुभएको छ, मलाई पृथ्वीको समस्याको बारेमा पहिले नै जानकारी छ। त्यस्तो पति के को पति जसले पत्नीको समस्या थाहा नपाओस् र अरूले आएर डेलिगेसन आएर भनिदिउन्, त्यो पतिलाई त के पति भन्ने र। भगवानले भन्नुहुन्छ, पृथ्वीको वेदना मलाई पहिले नै थाहा थियो। पुरैव पुंसावधृतो धरा ज्वरो। मैले अवतार लिँदैछु, तिमीहरू पनि हे देवता हो आफ्ना अंशद्वारा पृथ्वी तलमा जन्म लिनु। सयाव दुर्व्या भरमेश्वरेश्वरः। भगवानले यो आज्ञा भएको छ। त्यसैले अब हामीहरू पनि गोप गोपी बनेर यदुवंशमा हामी पनि जन्मिनु पर्दछ भनेर ब्रह्माजीले सङ्केत गर्नुभयो। सबै खुसी भए, ल ठिकै छ त भनेर देवताहरू चाहिँ खुसी भएर आफ्नो ठाउँमा गए। पृथ्वी माता पनि खुसी भएर फर्किनुभयो।